मेरो कविताको शीर्षक छ उपहार। कमरेड, कमरेड, आज तिमीलाई मेरो एउटा उपहार छ। कमरेड, आज तिमीलाई एउटा उपहार छ। दिनु त मसँग अरू केही छैन। म दाम चढाएर ढोक्न पनि सक्दैन, घाम लुकाएर भाग्न पनि सक्दैन। बस बस मसँग यही एउटा कालो झन्डा छ जो तिमीलाई खुब सुहाउँछ। जे जस्तो भए पनि स्वीकार्नु ल। यो कालो झन्डा तिम्रो टोपीसँग मिल्छ। यो कालो झन्डा तिम्रो टोपीसँग पनि मिल्छ, तिम्रो कोटसँग पनि मिल्छ। जुत्ता त झन् दुरुस्तै कालो छ। त्यसो त कालोसँग तिम्रो छायाको सम्बन्ध पनि मधुर छ, माया पनि त उसै गरी प्रगाढ छ। त्यसैले तिमीसँग जे जे कुरा मिल्छ ठ्याक्कै हिसाब किताब मिलाएर यो उपहार पठाएको हुँ। सूर्यास्तपछि औँसीको रात निष्पट्ट अँध्यारो हुन्छ। सूर्यास्तपछि औँसीको रात पनि निष्पट्ट अँध्यारो हुन्छ। अँध्यारो रात पनि कालो हुन्छ। आगो बालेर काठ इन्धन अङ्गार बन्छन्, अङ्गार पनि कालो हुन्छ। आगो बालेर काठ इन्धन अङ्गार बन्छन्, अङ्गार पनि कालो हुन्छ। चक्काजाम आन्दोलनमा जसरी सडकमा टायर बालिन्छ, बाल्दा टायरको धुवाँ पनि कालो हुन्छ। यो कालो देखेपछि ठ्याक्कै मैले तिमीलाई सम्झेँ, तिम्रो आचरण र स्वभाव पनि सम्झेँ र मलाई लाग्यो यो तिमीलाई नै सुहाउला। त्यसैले उपहारको यो कालो झन्डामा केही औँसी, केही अङ्गार र केही धुवाँ राखेर पठाएको छु। सहर्ष स्वीकार्नु है। रगत रातो हुन्छ, रगत रातो हुन्छ। रातो रगत शहीदको प्रतीक हो, क्रान्तिको प्रतीक हो। रगत रातो हुन्छ, रातो रगत शहीदको प्रतीक हो, क्रान्तिको प्रतीक हो। तर रगत सुक्यो भने कालो हुन्छ। तर रगत सुक्यो भने कालो हुन्छ। कालो तिमीलाई मनपर्छ, अँध्यारो पनि तिमीलाई मनपर्छ। त्यसैले यो कालो झन्डा पठाएको हुँ, किनकि रातो अनुवाद भएर कालो भएकोले हो तिमीलाई मन पर्दैन, तिमीलाई रातो मन पर्दैन र मैले पनि कालो नै पठाएको हुँ। यो सानो उपहार मनैदेखि स्वीकार्नु ल। धन्यवाद।